प्रभात। बिहान 6:30 बजेको मिसन दर्पणमा तपाईलाई साथी सरस्वती अवस्थीसँगै यानबी साहुको स्वागत छ। तपाई हामीलाई 90.6 मेगाहर्जसँगै अनलाइनमा radiomission.com.np र रेडियो मिसनको फेसबुक लाइभबाट पनि देशभरिकै साथ सुन्न सक्नुहुनेछ।
आज मिति 2075 साल पौष 16 गते सोमबार, सन् 2018 डिसेम्बर 31 तारिक कृष्ण पक्षको दशमी तिथि।
मिसन दर्पण सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
बाँके र बर्दियाका पोल्ट्री व्यवसायी एक हुँदै जिल्ला भेला एकै ठाउँमा गरिने संयोजक सुवेदीको भनाई।
बाँकेमा 4 वर्षदेखि गोदाममै थन्किएको 213 मेट्रिक टन कपासमध्ये 29 मेट्रिक टन बिक्री, गोदाममा अझै 184 मेट्रिक टन मौजात।
पूर्णिमाले हरेक वर्ष प्रदान गर्दै आइरहेको पूर्णिमा साहित्य रत्न 2074 पुरस्कार आख्यानकार पाण्डेलाई प्रदान गर्ने।
नरैनापुर गाउँपालिकामा सुरु भएको साक्षरता अभियानका लागि आवश्यक पर्ने शैक्षिक सामग्री सहजकर्ताहरूलाई वितरण।
र बाँकेको जानकी गाउँपालिकाले प्रवाह गर्ने सेवा र सुविधाको प्रभावकारिता विषयक सार्वजनिक सुनवाई सम्पन्न।
मिसन दर्पणमा अब पूरा खबर।
बाँके र बर्दियाका पोल्ट्री व्यवसायीहरूको छाता संगठन बनाउन पहल गरिने भएको छ। पोल्ट्री दिवस 2075 का अवसरमा दुई जिल्लाका पोल्ट्री व्यवसायीसँग सम्बन्धित व्यवसायीहरूले नेपालगञ्जमा वृहत कार्यक्रम गरी त्यसको पहल अघि बढाउने बताउनु भएको छ। दिवसका अवसरमा आयोजित कार्यक्रमका संयोजक यज्ञप्रसाद सुवेदीका अनुसार पहिलो पटक दुई जिल्लाका व्यवसायीहरूलाई एकै ठाउँमा भेला गरिन लागि छ। बाँके र बर्दियाको पोल्ट्री व्यवसायका समस्याहरू उस्तै भएकाले एकै ठाउँ भेला भई वृहत छलफल गरिन लागेको उहाँले जानकारी दिनुभयो। कुखुरा व्यवसायी संघ बाँकेका अध्यक्ष लालबहादुर खत्रीका अनुसार हाल बाँके र बर्दियाको पोल्ट्री व्यवसायीहरू अनेक समस्यासँग जुधिरहेका छन्। त्यसमा खुला सिमाना हुने कारण भारतीय कुखुराको तस्करी मुख्य कारण बनेको छ। उक्त कार्यक्रममा व्यावसायिक समस्याको हलका लागि सम्बन्ध सबैका सुझावहरू संकलन गरिने र राज्यलाई दबाब दिइने व्यवसायीहरूले बताएका छन्। पोल्ट्री दिवस 2075 का सन्दर्भमा पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरी थप जानकारी दिइने कुखुरा पालक व्यवसायी संघ बर्दियाका अध्यक्ष महेश कुमार शाहले जानकारी दिनुभयो। आजको मिसन टुडे दैनिकमा खबर छापिएको छ।
बाँके लगायत देशभरका गुरुङ समुदायले विविध कार्यक्रमको आयोजना गरेर हिजो तमु लोसार मनाएका छन्। लोसारको पर्वको अवसरमा राष्ट्रिय गुरुङ परिषद जिल्ला कार्य समिति बाँकेको आयोजना र कोहलपुर इकाइ समितिको व्यवस्थापनमा कोहलपुरमा विविध कार्यक्रम तथा एकल र युगल नृत्य प्रतियोगिता सम्पन्न गरिएको छ। कार्यक्रममा बोल्दै कोहलपुर नगर कमिटिका अध्यक्ष यामबहादुर गुरुङले गुरुङ समुदायको भाषा, कला, संस्कृति बचाउन यो पर्वले विशेष महत्व राख्ने बताउनुभयो।
यो आफ्नो संस्कृति, भाषा अनि पहिचान इत्यादि कुराहरूलाई व्यवहारमा लिनको लागि र छरिएर रहेका चाहिँ तमुहरूलाई चाहिँ माथि ल्याउनको लागि चाहिँ लोसार मनाएको।
खड्ग गुरुङसँग सम्पर्क राखिदिनु होला।
पहिला चाहिँ अब तमुहरू चाहिँ थोरै पनि थिए होइन।
बाँकेका अध्यक्ष डम्बर थापाज्यू उपस्थित हुन नसक्ने जानकारी आएको हुनाले प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म
अब त्यो अनुसार गुम्बामा जाने, यसो आफ्नो आफ्नो वेशभूषामा जाने, अनि चाहिँ वेशभूषामा जाने, त्यसपछि आएर चाहिँ गुम्बा पूजासुजा गर्ने, प्रसाद ग्रहण गर्ने, त्यसपछि र्याली स्याली गर्ने, फाटफाट हुने काम हुन्थ्यो।
गुठी संस्थान मिसन गुठी संस्थानका संस्थापक अध्यक्ष बद्री श्रेष्ठ ज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन।
अहिले चाहिँ केही वर्षदेखि यता हामी चाहिँ वृहत तरिकाले जाउँ भनेर चाहिँ गरेका छौँ। जुन गण्डक क्षेत्र पर्यो उहाँहरू चाहिँ गुरुङहरूको धेरै, तमुहरूको धेरै बाहुल्यता भएको कारणले अलिकति चाहिँ उसमा चाहिँ हाई लेभलमा गर्छन्, तर हामी चाहिँ अलिकति त्यसलाई चाहिँ फलो गर्दैछौँ। अब हामीले चाहिँ यस्तो छ, अब अहिलेको बच्चाहरूलाई भाषा हाम्रो चाहिँ जोगाइराख्नुपर्छ, सिक भनिराखेका छौँ।
हाम्रा अतिथिज्यूहरूलाई ब्याज वितरण कार्यक्रम भइरहेको छ, खाना लगाउने कार्यक्रम भइरहेको छ।
हामीले पोहोर साल हामीले नेपालगञ्जमा हामीले तालिम पनि लियौँ, एक हप्ता तालिम बनाएको थियो।
यो हाम्रो सानो सम्मान हो।
त्यसमा हाम्रो यहाँ कोलपुरबाट नि 8-10 जना चाहिँ युवाहरू चाहिँ त्यहाँ संलग्न भए, तालिम लिए।
अब अन्य अतिथिहरूलाई सबैलाई
यसलाई चाहिँ हामीले चाहिँ निरन्तरता दिइरहेछौँ।
तमु गुरुङ समुदायको सबैभन्दा ठूलो चाड भएकोले प्रत्येक वर्ष भव्यताका साथ लोसार मनाउने इकाइ कमिटी कोहलपुरका कोषाध्यक्ष खगिसरा गुरुङले बताउनुभयो।
चाहन्छु।
लोसार किन भनेपछि गुरुङहरूको तमुहरूको भनौँ न सबभन्दा दसैँ तिहार भन्दा पनि महान पर्व हाम्रो तमुहरूको लोसार कि पुर्खादेखि नै लोसार मनाइराखेको र विगत हाम्रो कोलपुर एकाइमा पनि हामीले आफ्नो वर्ष नै भयो यो लोसार मनाउन लागेको।
सभाध्यक्षको आज्ञा अनुसार म विलम्ब गर्न चाहन्न र हाम्रा आमन्त्रित सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गर्नका लागि
पोहोर सालको लोसार बाँके जिल्लाको हाम्रो यही 13 बिघा नै मनायौँ, एकदम ऐतिहासिक लोसारको रूपमा होइन, रमाइलो भयो, धेरै रमाइलो भयो।
खाना तथा ब्याज वितरण गरिदिनु हुन म कोहलपुर नगर क्षेत्र
अहिले पनि लगभग भव्य र सभ्य तरिकाले मनाउन खोजिरहेका छौँ। नयाँ वर्ष पनि सुरु हुन्छ हाम्रो अहिले मृग वर्ग, फोलो मृग वर्ग सुरु भइरहेछ।
हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई खाना लगाइदिनका लागि खाना तथा ब्याज वितरण गरिदिनु हुन।
अहिले वर्षभरिमा एउटा वर्ग सुरु हुन्छ र अहिले हाम्रो सबभन्दा गुरुङहरूको तमुहरूले मान्ने दसैँ, तिहार, तिजहरू, माघी यिनी पर्वभन्दा पनि एकदमै महत्त्वपूर्ण हाम्रो यो लोसार।
तमुसेबाट यहाँ आउनुभएको छैन।
लोसारको अवसरमा सर्टफुट, कुर्सी दौड, घैटोफोर लगायतका खेलहरू समेत आयोजना गरिएको थियो। नृत्य तथा खेलकुद प्रतियोगितामा उत्कृष्ट स्थान प्राप्त गर्नेलाई पुरस्कार समेत वितरण गरिएको थियो। कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले गुरुङ समुदायको कला संस्कृतिको संरक्षणमा विशेष भूमिका राख्ने लोसार पर्वको अवसरमा शुभकामना व्यक्त गरेका थिए। यस्तै तमु लोसार पर्वको अवसरमै नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणाले एक महिनाको तलब भत्ता सहयोग गर्नुभएको छ। नेपालगञ्जको बौद्ध गुम्बामा आयोजित कार्यक्रममा पुगेर मेयर राणाले एक महिनाको तलब र भत्ता गरी 50,000 रुपैयाँ सहयोग गर्नुभएको हो। मेयर राणाले स्थानीय तहको निर्वाचनमा गरेको प्रतिबद्धता अनुसार मासिक तलब र भत्ता सामाजिक क्षेत्रमा सहयोग गर्दै आउनु भएको हो।
नेपाल विद्यार्थी संघ बागेश्वरी बहुमुखी क्याम्पस कोहलपुर इकाइ कार्य समितिका पदाधिकारीहरूलाई बधाई ज्ञापन तथा स्वागत गरिएको छ। सोही क्याम्पसका नेपाली कांग्रेस प्रति आस्था राख्ने प्रजातन्त्रवादी प्राध्यापक संघ र कर्मचारी संघले उहाँहरूलाई बधाई ज्ञापन तथा स्वागत गर्नुभएको हो। कार्यक्रममा बोल्दै प्रजातन्त्रवादी प्राध्यापक संघका अध्यक्ष टेकेन्द्र महराले क्याम्पसको शैक्षिक विकासमा नयाँ कार्य समितिले सकारात्मक सोचका साथ अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभएको छ। साथै उहाँले क्याम्पसभित्र नेवी संघले विभिन्न कार्यक्रमहरू गरी क्याम्पसको शैक्षिक विकासमा सहयोग पुर्याउनु पर्नेमा जोड दिनुभएको हो। त्यस्तै प्राध्यापक एकराज शर्माले प्रजातन्त्रवादी प्राध्यापक संघ र नेवी संघको सहकार्यमा क्याम्पसलाई शैक्षिक हबका रूपमा विकास गर्नका लागि पहल गर्नुपर्ने बताउनुभयो। साथै उहाँले नेपाल विद्यार्थी संघको संगठनलाई बलियो बनाउनका लागि नयाँ कार्य समितिलाई संघर्ष गर्नुपर्ने भन्दै प्राध्यापक संघसँग सहकार्य गरी आफ्ना कार्यक्रमहरू सञ्चालनमा ल्याउन सुझाव समेत दिनुभएको छ।
हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान कोहलपुरले हरेक वर्ष प्रदान गर्दै आइरहेको पूर्णिमा साहित्य रत्न 2074 पुरस्कार यस वर्ष वरिष्ठ आख्यानकार नयनराज पाण्डेलाई प्रदान गरिने भएको छ। विक्रम सम्वत 2069 सालमा 2 लाख अक्षय कोष स्थापना गरी 11,001 रुपैयाँ राशिको पुरस्कार नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान पुर्याए बापत पाण्डेलाई यस पुरस्कारले सम्मान गर्न लागि हो। पाण्डेका उलार, लु, घामकिरी, सल्लीपीर, चकलेट जस्ता चर्चित साहित्यिक कृतिहरू प्रकाशित भएका छन्। यस पुरस्कारबाट हालसम्म वरिष्ठ गायक तथा गीतकार प्रेमप्रकाश मल्ल, वरिष्ठ कथाकार सनत रेग्मी, वरिष्ठ कवि तथा गीतकार दिनेश अधिकारी एवं वरिष्ठ कथाकार महेश विक्रम शाह सम्मानित भइसक्नु भएको छ। यही पुस 28 गते एक बृहत साहित्यिक कार्यक्रम गरी पाण्डेलाई पुरस्कार प्रदान गरिने र सोही दिन नेपाली राष्ट्रिय क्रिकेट टिम सन् 1998 का राष्ट्रिय कप्तान एलबी छेत्रीको आख्यान कृति कप्तान 1998 को विमोचन गरिने संस्थाका अध्यक्ष महानन्द ढकालले जानकारी दिनुभयो। आजको मिसन टुडेमा खबर छापिएको छ।
बाँकेको नरैनापुर गाउँपालिकामा सुरु भएको साक्षरता अभियानका लागि आवश्यक पर्ने शैक्षिक सामग्री सहजकर्ताहरूलाई हस्तान्तरण गरिएको छ। गाउँपालिका अध्यक्ष इस्तियाक अहमद शाहले हिजो सहजकर्ताहरूलाई शैक्षिक सामग्री हस्तान्तरण गर्नुभएको हो। चैत महिनाभित्र 3000 निरक्षरलाई साक्षर बनाउने लक्ष्य अनुसार गाउँपालिकाका 6वटै वडामा खटिने 100 जना सहजकर्तालाई 14 लाख मूल्य बराबरका शैक्षिक सामग्री हस्तान्तरण गरिएको हो। सहजकर्ता र कक्षा लिनेहरूलाई आवश्यक पर्ने किताब, कापी, कलम, बोर्ड, मार्कर लगायतका सामग्री हस्तान्तरण गरिएको अभियान सञ्चालन गरिरहेको संस्था ग्रामीण समाज उत्थान मञ्जरसुप नेपालका अध्यक्ष मुस्ताक अली राईले बताउनुभयो। सामग्री हस्तान्तरण कार्यक्रममा बोल्दै अध्यक्ष शाहले गाउँपालिकालाई औंठा छापबाट मुक्त बनाउन साक्षरता अभियान थालेको बताउँदै उत्साहका साथ कक्षामा सहभागी हुन गाउँपालिकावासीलाई आग्रह गर्नुभयो। हरेक वडामा सञ्चालन हुने प्रत्येक कक्षाको अनुगमन गरिने भन्दै उहाँले परिणाम देखिने गरी काम गर्न सहजकर्ताहरूलाई निर्देशन दिनुभयो। नरायणपुर 12,000 नागरिक निरक्षर रहेको बताइएको छ। आजको मिसन टुडे दैनिकमा खबर छापिएको छ।
बर्दियाको बाँसगढीमा सप्ताहव्यापी सडक सुरक्षा अभियान सुरु गरिएको छ। सडक नियमको पालना आदर्श नागरिकको पहिचान भन्ने नारासहित इलाका प्रहरी कार्यालय बाँसगढीको समन्वयमा सिजी फुड्स इन्टरप्राइजेस बर्दियाले हिजोदेखि सप्ताह सुरु गरेको हो। बाँसगढी क्षेत्रमा सवारी दुर्घटना बढ्दै गइरहेको अवस्थामा सामाजिक उत्तरदायित्व वहन गर्दै सडक दुर्घटना न्यूनीकरणका लागि सडक सुरक्षा अभियान थालिएको स्विजी फुड्स इन्टरप्राइजेज बाँसगढी बर्दियाका प्रशासकीय अधिकृत तुलसीराम रेग्मीले बताउनुभयो। स्विजी फुड्सका फ्याक्ट्री सिनियर म्यानेजर राजीव सिंह राजपुतले अभियानको हिजो उद्घाटन गर्नुभएको हो। अभियानको पहिलो दिन सडक सुरक्षाका लागि सबै कर्मचारीलाई ट्राफिक चिन्ह सहितको लोगो वितरण गरिएको छ। अभियानको दोस्रो दिन सुरक्षा सोचौं, दुर्घटनाको समाचार नबनाऊ, सहरभित्र अधिकतम गति 30 घण्टा नै काफी छ, गति घटाउँ जीवन बचाउँ लेखिएका स्टिकर पूर्व पश्चिम राजमार्गमा चल्ने सवारी साधनमा टाँस गर्ने र सडक सुरक्षाका बारेमा जानकारी दिने बताइएको छ। यस्तै अभियानको अवधिमा सुरक्षित सडक प्रयोग र ट्राफिक नियम सम्बन्धी सचेतना कार्यक्रम, सडक सुरक्षा सम्बन्धी हाजिर जवाफ प्रतियोगिता, स्लो बाइक रेस, ट्राफिक चिन्ह सम्बन्धी चित्रकला प्रतियोगिता, सडक सुरक्षा र हाम्रो जिम्मेवारी भन्ने विषयमा वक्तृत्व कला प्रतियोगिता सञ्चालन गरिने बताइएको छ। आजको मिसन टुडे दैनिकमा खबर छापिएको छ।
जानकी गाउँपालिकाले प्रवाह गर्ने सेवा र सुविधाको प्रभावकारिता विषयक सार्वजनिक सुनवाई कार्यक्रम हिजो सम्पन्न भएको छ। जानकी गाउँपालिकाको आयोजना तथा बाँसको सहजीकरणमा विभिन्न 5 बुँदे प्रतिबद्धताको घोषणा गर्दै सो सुनवाई सम्पन्न भएको हो। सुनवाईमा गाउँपालिकाको वडा नम्बर 3 बाबाकुटीमा निर्माणाधीन सभाहल निर्माण कार्य तत्काल सम्पन्न गरी गाउँपालिका कार्यालय सोही स्थानबाट सञ्चालन गर्ने, गत आर्थिक वर्षमा सञ्चालित योजना तथा कार्यक्रमहरू समयमा सम्पन्न नभएको भन्ने गुनासो आएकाले चालु आर्थिक वर्षका सम्पूर्ण योजना तथा कार्यक्रमहरू वैशाख मसान्तभित्र सम्पन्न गर्ने गरी काम गर्ने, गाउँपालिका स्थित कृषकहरूले समयमा मल नपाएको लगायतका कृषकका समस्याहरू समाधानका लागि आवश्यक पहल गर्ने, गाउँपालिकाभित्र सञ्चालित योजना तथा कार्यक्रमहरूको नियमित अनुगमन गर्ने र छाडा पशु चौपायाको नियन्त्रणका लागि अन्य स्थानीय तहहरूसँग समन्वय गरी समस्या समाधानको आवश्यक पहल गर्ने प्रतिबद्धता गरिएको छ। कार्यक्रममा गाउँपालिका अध्यक्ष रामनिवास यादव, उपाध्यक्ष भूमिसरा धिताल, प्रमुख प्रशासकीय अधिकृत लोकबहादुर सुनार, वडाध्यक्षहरू लेखा अधिकृत दिनेश सिंह ठाकुर, विषयगत शाखाका प्रमुखहरूको उपस्थिति रहेको थियो। आजको मिसन टुडे दैनिकमा खबर छापिएको छ।
तपाई अहिले रेडियो मिसन 90.6 मेगाहर्जबाट प्रसारण भइरहेको बिहान 6:30 बजेको मिसन दर्पण सुन्दै हुनुहुन्छ। मिसन दर्पणमा खबरको सिलसिला जारी नै छ, सुन्दै गर्नुहोला।
समृद्धिको सहयात्री रेडियो मिसन 90.6 मेगाहर्जसँगै radiomission.com.np र रेडियो मिसनको फेसबुक लाइभ मार्फत देशभर एकसाथ प्रसारण भइरहेको मिसन दर्पणमा अब बाँकी खबर।
झट्ट देख्नेलाई कोहलपुर 14 कि मनकुमारी गटियारको वासस्थान घर हो कि गोठ छुट्याउन मुस्किल पर्छ। एक माटोको घर छ, त्यसमा दुई कोठा छन्। एउटामा परिवार बस्छन्, अर्कोमा भैँसी बाँधेका छन्। चिसो बढ्दैछ, छोराछोरी आफू र पतिको मुख्य आम्दानीको स्रोत त्यही दुहुनो भैँसी हो। जाडोले भैँसी बिरामी पर्यो भने के खाने भन्ने चिन्ताले सताइरहन्छ उहाँलाई। त्यसैले उहाँले जाडो बढेसँगै आफू बस्ने घरकै कोठामा भैँसी बाँधेर राख्ने गर्नुभएको छ। हामीलाई यसैले पालेको छ, उहाँले भन्नुभयो। भैँसी बिरामी पर्यो भने कसले पाल्छ, त्यसैले यसको बढी ख्याल गरेका छौँ। न्यानो गराउन आँगनभरि गोबर र पराल थुपारेर हावा छेकिएको छ। दिनभर सडक र खेतमा चर्छ, साँझ घर बाहिर हावामा बाँध्दा चिसो लाग्ने खतरा छ। छुट्टै गोठ छैन, त्यसैले घरलाई नै गोठका रूपमा प्रयोग गरेको उहाँले बताउनुभयो। जाडो लाग्यो भने दुध कम दिने उहाँले सुनाउनुभयो। उहाँले मात्र होइन, बस्तीमा अन्य स्थानीयले पनि भैँसीलाई चिसोबाट जोगाउन गोठ र घरसँगै बनाएका छन्। उहाँकै छिमेकी कला बडा गडरियाले पनि भैँसीको सुरक्षाका लागि घरमा गोठ बनाउनु भएको छ। घर खर्च त्यही दुध बिक्रीबाट चल्छ, बरु आफू चिसोमा सुत्छु, भैँसीलाई न्यानोमा राख्छु, उहाँले भन्नुभयो। बिरामी भयो भने घाँस खान मान्दैन, कठ्याङ्ग्रिएपछि थुन साह्रो हुन्छ, न्यानोमा राखिएन भने दुध थोरै दिने उहाँले बताउनुभयो। छिमेकी शर्मिता हसनको पनि दिनचर्या भैँसी स्याहारेरै बित्छ। उहाँको भैँसी ब्याउने छ, आफू सुत्केरी हुँदा स्याहारको खाँचो पर्दछ।
शर्मिताले भन्नुभयो, त्यसैले भैँसीलाई सुसार चाहिन्छ भन्ने मान्यता हाम्रो रहेको छ। भैँसीलाई मनपर्ने मिठो र पोसिलो घाँस खोज्न उहाँ खेतबारी चार्नुहुन्छ। आजको कान्तिपुर दैनिकमा खबर छापिएको छ।
बाँकेको कोहलपुर नगरपालिका क्षेत्रमा रहेका असहाय वृद्धवृद्धा तथा बालबालिकाको उद्धार कार्यक्रम सुरु गरिएको छ। नेपालगञ्ज स्थित नीलसागर वृद्ध तथा असहाय सेवा केन्द्रले कोहलपुर क्षेत्रको फुटपाथमा रहेका माग्दै हिँड्ने वृद्धवृद्धा तथा बालबालिकाको शनिबारदेखि उद्धार कार्यक्रम सुरु गरेको हो। एक साताभित्र सबैको उद्धार गरिसक्ने केन्द्रका सचिव नारायण सुवेदीले बताउनुभयो। नगरपालिकाको सम्झना चोक, मदन चोक र हवलदारपुरबाट उद्धार गरिने काम सुरु गरिएको छ। यसअघि पनि नीलसागरले कोहलपुर क्षेत्रबाट 12 जना असहायको उद्धार गरी आश्रममा राखेको केन्द्रका अध्यक्ष सरिता खनालले बताउनुभयो। सो केन्द्रमा अहिले 40 भन्दा बढी असहाय वृद्धवृद्धा तथा बालबालिकाले आश्रय लिइरहेका छन्। यसैबीच प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेलले नीलसागर केन्द्रको निरीक्षण गरी प्रदेश सरकारबाट हुने सबै खाले सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले केन्द्रको नेपालगञ्ज फुलटेक्रामा निर्माण हुने योजनाको 30 कोठे पक्की भवनका लागि प्रदेश सरकारका तर्फबाट सहयोग गरिने आश्वासन दिनुभयो। त्यस अवसरमा केन्द्रका अध्यक्ष खनालले आश्रमबाट सञ्चालित गतिविधिका बारेमा मुख्यमन्त्री पोखरेललाई जानकारी गराउनु भएको थियो। आजको मिसन टुडे दैनिकमा खबर छापिएको छ।
साबिकको रुकुमबाट छुट्टै जिल्ला बनेर कामकाज थालिएपछि रुकुम पूर्वलाई सरकारले हिमाली जिल्ला बनायो। देशभरका अन्य 19 र रुकुम पूर्व सहितको 20 हिमाली जिल्ला भएको सूचना सरकारले राजपत्रमै छाप्यो। 2074 असोज 29 गतेको राजपत्रमा रुकुम पूर्व हिमाली जिल्लामा भएको सूचना छापिएको छ। तर यस जिल्लामा कामकाज गर्ने कर्मचारी, शिक्षक तथा सुरक्षाकर्मीले भने हिमाली जिल्लाको मापदण्ड अनुसारको सेवा सुविधा पाएका छैनन्। हामी हिमाली जिल्लाको काम गर्छौं, तर पहाडी जिल्लाको मापदण्ड अनुसार भत्ता बुझ्छौं, एक कर्मचारीले भने। भएको निर्णय पनि यहाँ कार्यान्वयन भएको छैन। हिमाली जिल्लामा हिमाली मापदण्ड अनुसारको भत्ता पाउनु पर्ने भए पनि नपाइएको उहाँले गुनासो गर्नुभयो। गत आर्थिक वर्षमा कर्मचारीले हिमाली जिल्लाको मापदण्ड अनुसार भत्ता लिएका थिए, तर सरकारले त्यो असुल पर गरिसक्यो। जिल्ला प्रशासन कार्यालयले हिमाली जिल्लाको मापदण्ड अनुसार भत्ता लिन सबै स्थानीय तहमा पत्रचार गरेअनुसार कर्मचारीले सोही मापदण्ड रहेर तलब भत्ता लिए, तर लेखा परीक्षणका क्रममा महालेखा परीक्षकको कार्यालयले कर्मचारीले लिएको भत्तालाई बेरोजो ठहर्याएर उक्त रकम शोधभर्ना गरियो। हिमाली जिल्लामा काम गरेर त्यहाँकै मापदण्ड अनुसारको भत्ता बेरोजो बनेपछि कर्मचारीले असन्तुष्ट व्यक्त गरेका छन्। आजको कान्तिपुर दैनिकमा हरि गौतमले खबर लेख्नु भएको छ।
भारतीय वनकर्मीले दुई नेपालीलाई भारतीय सीमावर्ती क्षेत्रबाट पक्राउ गरी बहराइच कारागार चलान गरेका छन्। गुलरिया नगरपालिका 9 का दिपेन्द्र खड्का र सोही नगरपालिका 8 का साबिर खान पक्राउ परेका हुन्। उनीहरूलाई भारतीय सीमावर्ती क्षेत्र लक्कड बाबाबाट वन्यजन्तु चोरी सिकारी गरेको आरोपमा पक्राउ गरी कारागार पठाइएको बताइएको छ। भारतीयसँग मिलेर वन र वन्यजन्तुको चोरी सिकारी गर्दै आएको आरोप लगाउँदै भारतीय सुरक्षाकर्मीले उनीहरूमाथि मुद्दा दायर गरेको हो। आजको कान्तिपुर दैनिकमा खबर छापिएको छ।
रोल्पाको सुनिल स्मृति गाउँपालिका 5 गजुलका भुन्टे सुनारको कच्ची घर थियो, त्यसमा पनि फुस खरले ढाकेको छाना। हावाहुरी लाग्दा उहाँको घरमा खाना पाक्दैन थियो। घरमा आगलागी हुने डरले उनीहरू हावाहुरी हट्यो भने मात्र खाना पकाउने गर्थे, तर अहिले उहाँलाई त्यस्तो समस्या छैन। हावाहुरी लाग्दा पनि खाना पाक्छ। घर उही हो, तर छाना फेरिएको छ। गाउँपालिकाले उहाँको छाना फेरिदिएपछि उहाँ खुसी हुनुभएको छ। उहाँ जस्तै त्यहाँका विपन्न यतिबेला खुसी भएका छन्। सुनिल स्मृति गाउँपालिकाले गरिबसँग छानो कार्यक्रम अन्तर्गत पहिलो चरण अति विपन्न परिवारलाई निशुल्क जस्तापाता वितरण गरेसँगै दलित बस्तीमा खुसियाली छाएको हो। जस्तापाता पाएपछि गजुलका स्थानीय आइतराम सुनार पनि खुसी हुनुहुन्छ। आफ्नो दिन फेरि एको भन्दै उहाँले पहिलो चरणको जस्तो समस्या नहुने बताउनुभयो। अहिले पनि गाउँमा विपन्न सर्वसाधारणसँग ठूलो अपेक्षा नरहेको यो घटनाले पुष्टि गर्दछ। उनीहरूसँग ठूलो माग छैन। सामान्य रूपमा दैनिकी जोहो गर्नेहरू साँझ बिहान चलाउने सकसमा हुने गर्दछन्। उता सुनिल स्मृति 3 मिजिटका अपाङ्ग समेत रहेका मानसिंह सुनारले लौरो टेकेर भए पनि जस्तापाता लिन वडा कार्यालय पुग्नुभयो। खुसीले रमाएका 40 वर्षीय उहाँ छोराले भारतमा मजदुरी गरेर पैसा पठाएपछि पहिलो काम घरमा जस्तापाता लगाउने सोचमा हुनुहुन्थ्यो। आजको नागरिक पश्चिमेलीमा खबर छापिएको छ।
नेपाल डेरी एसोसिएसनले दुग्ध क्षेत्रले मुलुकको कुल ग्रास्ता उत्पादनमा 9% योगदान पुर्याएको जनाएको छ। एसोसिएसनको वीरेन्द्रनगरमा सम्पन्न 20औं राष्ट्रिय साधारण सभामा उक्त तथ्याङ्क सार्वजनिक गरिएको हो। दुग्ध उद्योगले सरकारलाई वार्षिक रु 1 अर्ब राजस्व बुझाउँछ। दैनिक रु 3 करोड बराबरको दुग्ध उत्पादन गाउँबाट सहर प्रवाह भइरहेको एसोसिएसनले जनाएको छ। नेपालमा हाल 50 लाख लिटर दुध उत्पादन हुने गरेको छ। त्यसमध्ये कृषक स्वयंले 50% दुध उपभोग गर्ने गरेका छन्। कुल ग्रास्त उत्पादनमा 9% योगदान पुर्याएको क्षेत्रलाई समेत राज्यले उपेक्षामै राखेको दुग्ध व्यवसायीको गुनासो छ। दुग्ध उद्योगमा 5 लाख कृषक परिवार रोजगारीमा आबद्ध हुनुहुन्छ। 30,000 बढीले उद्योगमै प्रत्यक्ष रोजगारी पाएको अवस्था छ। एसोसिएसनका महासचिव प्रहलाद दाहालले भन्नुभयो, सरकारले दिँदै आएको 50% भ्याट छुट पनि हटाएको छ, जसले गर्दा आयातित दुग्ध पदार्थसँग प्रतिस्पर्धा गर्न गाह्रो भएको छ। कर्णाली प्रदेशमा भने दुग्ध क्षेत्रको अवस्था निकै कमजोर रहेको जनाएको छ। दुग्ध उद्योगले दैनिक 1 लाख लिटर दुध उत्पादन गर्दै आएका छन्। दुग्धजन्य घरेलु उद्योग 150 र डेरी काउन्टर 200 रहेको एसोसिएसनको तथ्याङ्क छ। कर्णालीमा दैनिक 2 लाख लिटर दुध कृषकले घरमै खपत गर्ने गरेका छन्। यहाँ 50% दुध अभाव रहेको एसोसिएसनको जिकिर छ। आजको मिसन टुडे दैनिकमा खबर छापिएको छ।
रुकुम पश्चिममा जारी कर्णाली प्रदेश कप 2020 क्रिकेट प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। हिजो समूह चरणका खेलहरू सकिएका छन्। आयोजक रुकुम पश्चिम, सुर्खेत, कालीकोट र जाजरकोट सेमिफाइनलमा प्रवेश गरेका छन्। रुकुम पश्चिम समूह एबाट विजेता र कालीकोट उपविजेता हुँदै सेमिफाइनल प्रवेश गरेका हुन्। समूह बीबाट सुर्खेत विजेता र जाजरकोट उपविजेता हुँदै सेमिफाइनल प्रवेश गरेको आयोजक समितिका सचिव मनिष खड्काले जानकारी दिनुभयो। हिजो भएको ग्रुप बीको खेलमा सुर्खेतले जुम्लालाई 159 रनको फराकिलो अन्तरले हराउँदै सेमिफाइनलमा स्थान पक्का गर्न सफल भएको हो। हिजो भएको पहिलो खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको सुर्खेतले पुरै 20 ओभर खेल्दै 6 विकेटको क्षतिमा 215 रन बनाएको थियो। उसका लागि दुई ब्याट्सम्यानले अर्धशतकीय पारी खेले। कप्तान रविन्द्र जङ शाहीले 35 बलमा 74 रन बनाउनुभयो। टेक सलामीले 44 बलमा 54 रनको योगदान गर्नुभयो। जुम्लाका लागि जितेन्द्र कुमार शाहीले 2 विकेट लिनुभयो। 216 रनको विशाल लक्ष्य पछ्याउने क्रममा जुम्लाले 14.2 ओभरमा सबै विकेट गुमाउँदै 56 रनमै समेटियो। आजको नागरिक पश्चिमेलीमा खबर छापिएको छ।
आजका विभिन्न पत्र पत्रिकाहरूमा छापिएका यिनै खबरहरूसँगै हामी मिसन दर्पणको अन्त्यमा छौं। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
बाँकेमा 4 वर्षदेखि गोदाममै थन्किएको 213 मेट्रिक टन कपासमध्ये 29 मेट्रिक टन बिक्री, गोदाममा अझै 184 मेट्रिक टन मौजदात।
पूर्णिमाले हरेक वर्ष प्रदान गर्दै आइरहेको पूर्णिमा साहित्य रत्न 2074 पुरस्कार आख्यानकार पाण्डेलाई प्रदान गरिने।
नरैनापुर गाउँपालिकामा सुरु भएको साक्षरता अभियानका लागि आवश्यक पर्ने शैक्षिक सामग्री सहजकर्तालाई हस्तान्तरण।
र बाँकेको जानकी गाउँपालिकाले प्रवाह गर्ने सेवा र सुविधाको प्रभावकारिता विषयक सार्वजनिक सुनवाई सम्पन्न।
हवस् त बिहान 6:30 बजेको मिसन दर्पण सकियो। अब हाम्रो अर्को भेट बिहान 8 बजेको मिसन खबरमा हुने नै छ। त्यतिन्जेलसम्मका लागि प्रविधि कक्षबाट साथ दिने साथी दिपेश दाहाललाई धन्यवाद दिँदै समाचार कक्षबाट साथी सरस्वती अवस्थीसँगै यानबी साहु पनि बिदा भयौँ। रेडियो मिसन 90.6 मेगाहर्जसँगै radiomission.com.np र missiontodaynews.comमा ताजा खबर पढ्दै र सुन्दै गर्नुहोला। नमस्कार।